लुटतन्त्रवादी सरकारले भर्खरै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ र केपी शर्मा ओलीको सालो नाता लाग्ने हितेन्द्र शाक्यलाई प्राधिकरणको प्रमुखमा नियुक्ति गरेको छ। जनताले असाध्यै मन पराएका, लोडसेडिङ हटाएका, विद्युत प्राधिकरणलाई फाइदामा लिएका र 50% विद्युतबाट 99% जनताको घरमा विद्युत पुगाएका कुलमान घिसिङलाई अब 5-6 महिना मात्रै बाँकी रहँदाखेरि 22 अर्ब रुपियाँ नउठाउने र ठूला ठूला परियोजना कोल्याप्स हान्ने र विद्युत प्राधिकरणको पैसा आफू खाने, आफू खान पाएनौ भनेर अहिले भर्खरै यो भ्रष्ट सरकारले मन्त्री परिषदको निर्णय गरेर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ। अब पनि नेपाली जनता जाग्ने कि नजाग्ने? अब पनि नेपाली जनता बोल्ने कि नबोल्ने? के तपाई हामी रिभोल्युसन क्रान्तिका निम्ति तयार छौं कि छैनौं? यो प्रश्नको उत्तर मैले पनि दिन आवश्यक छ। यो प्रश्न तपाईहरूप्रति पनि सोधिएको छ। आम नेपाली जनताले अब बोल्न आवश्यक छ। लुटतन्त्रवादी सरकारले भर्खरै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ र केपी शर्मा ओलीको सालो नाता लाग्ने हितेन्द्र शाक्यलाई प्राधिकरणको प्रमुखमा नियुक्ति गरेको छ। जनताले असाध्यै मन पराएका, लोडसेडिङ हटाएका, विद्युत प्राधिकरणलाई फाइदामा लिएका र 50% विद्युतबाट 99% जनताको घरमा विद्युत पुगाएका कुलमान घिसिङलाई अब 5-6 महिना मात्रै बाँकी रहँदाखेरि 22 अर्ब रुपियाँ नउठाउने र ठूला ठूला परियोजना कोल्याप्स हान्ने र विद्युत प्राधिकरणको पैसा आफू खाने, आफू खान पाएनौ भनेर अहिले भर्खरै यो भ्रष्ट सरकारले मन्त्री परिषदको निर्णय गरेर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ। अब पनि नेपाली जनता जाग्ने कि नजाग्ने? अब पनि नेपाली जनता बोल्ने कि नबोल्ने? के तपाई हामी रिभोल्युसन क्रान्तिका निम्ति तयार छौं कि छैनौं? यो प्रश्नको उत्तर मैले पनि दिन आवश्यक छ। यो प्रश्न तपाईहरूप्रति पनि सोधिएको छ। आम नेपाली जनताले अब बोल्न आवश्यक छ।